लगायत हाम्रो अभियान सम्बद्ध तपाई सम्पूर्ण महानुभावहरूलाई जुन तपाईले पुर्याउनु भएको साथ सहयोग सुझाव सल्लाहप्रति हृदयदेखि उच्च सम्मानका साथ हार्दिक आभार प्रकट गर्दै अहिलेलाई भने हामी तपाईहरूलाई दृश्य मार्फत दुर्गा प्रसाईज्यू र सिङ्गो नागरिक बचाउ महाअभियानप्रति पुर्याएको खलल, पुर्याएको चोट र फर्जी मुद्दामा के कसरी फसाउने दुष्प्रयास गरिएको रहेछ। राज्यको नीति बनाउने ठाउँमा राज्यको उच्च स्तरीय पदमा बसेका व्यक्तिहरूले पद र प्रतिष्ठाको कसरी चरम रूपमा दुरुपयोग गरिएको रहेछ। सर्वप्रथम हामी तपाईहरूलाई दृश्यबाट हामी भिजुअल मार्फत सम्पूर्ण कुरा प्रश्न पार्नेछौँ। तत्पश्चात नागरिक बचाउ महाअभियानका केन्द्रीय संयोजकज्यूको हामी सारगर्भित मन्तव्य यहाँहरूमाझमा राख्ने छौँ भन्दै अहिलेलाई भने तपाईँ सम्पूर्ण दर्शकवृन्दहरूलाई हामी हाम्रो भिजुअलतर्फ केन्द्रित गर्न चाहन्छौँ। धन्यवाद। जय नागरिक।
फिल्मतिर फर्काउने।
उल्टो आयो, उल्टो।
यो इनड्राइभ अरे एक्सिडेन्ट एप्स हामीले तयार गरेको छ। त्यो चाहिँ कस्तो भने गाडी गएर अस्ति खोलाभित्र पस्यो नि, थाहा भएन नि त। अब त्यो एप्सले गाडी कहाँ छ भनेर देखाउँछ क्या। त्यसको पनि यहाँ तयारी गरेको छ है अहिले। त्यो पनि तपाईँहरूले खिचिदिनु होला, चिया उखाएर चिया नास्ता गरिसकेपछि है।
हस्, धन्यवाद।
चिया नास्ताको कुरो चाहिँ नहाल्नुहोस् है।
हाम्रो देश नेपाल प्रकृति, सम्पदा र संस्कृति हरेक हिसाबले धनी छ। हामीसँग सबै छ। संसारको सबैभन्दा अग्लो सगरमाथादेखि संसारमा नेपालमा मात्रै पाइने एकमात्र चरा काँडे भ्याकुरसम्मको देश हो नेपाल। हाम्रो देश नेपाल संसारकै अलौकिक थियो र छ, प्राकृतिक र सांस्कृतिक रूपमा। तर हामीले इतिहासका कालखण्डमा विरलै बाहेक राज्य सञ्चालन गर्ने व्यक्ति कहिल्यै पाउन सकेनौँ। राणा शासनमा जनताका अधिकार कुण्ठित पारियो भनियो, फालियो। पञ्चायतमा पनि हामीले हाम्रा मौलिक हक प्रयोग गर्न पाएनौँ भनियो, फालियो। त्यही बेला नेपालमा औद्योगिक क्रान्ति गरिएको थियो, तर हामीले आफ्नो व्यक्तिगत अधिकारलाई प्राथमिकतामा राख्यौँ र राजा फाल्यौँ।
शाह वंशको विरासतको रूपमा रहेको श्रीपेठ र राजदण्ड चिरकाल पर्यन्त सुरक्षित रूपमा राख्ने गरी संरक्षणका लागि आजकै मितिमा नेपाल सरकारको जिम्मामा रहने गरी मैले हस्तान्तरण गरेको छु।
राजाको पालामा बोल्न नपाएको कुण्ठा हाम्रा राजनीतिक दल र तिनका नेताले हामीलाई बोल्नसम्म बन्देज लगाइयो भनेर आजसम्म पनि कडा आलोचना गर्ने गरेका छन्।
ज्ञानेन्द्र शाह भनेको राजा होइन, बाहुनले बाहुन भनेर एउटा टपरीमा चामलमाथि कुशको बाहुन राख्छ, त्यस्तै यी कुशको राजा हो।
के राजाका पालामा बोल्नै नपाइने थियो त? राजा वीरेन्द्रको पालामा सडकमा उभिएर तत्कालीन नेकपा एमालेका नेता मदन भण्डारीले गरेको यो भाषण सुनौ।
आदरणीय जनसमुदाय, यो कुनै ठुलो कुरा होइन। एकजना राजा रहने कुराले त्यत्रो ठुलो कुनै आपत्ति गर्दैन, तर सामन्तवाद, दलाल, नोकरशाही, पुँजीवाद र साम्राज्यवादको शोषण रह्यो भने राजा नरहे पनि वास्तवमा हाम्रो स्थितिमा कुनै परिवर्तन आउँदैन।
यहाँ निरङ्कुश भनिएका राजालाई दलको नेताले गद्दी छाडेर आफूसँग चुनाव लड्न चुनौती दिए। तर त्यसपछि राजा वीरेन्द्रले मदन भण्डारीलाई बोलाएर छलफल गरे। समस्या समाधानका लागि नयाँ विकल्पका विषयमा सल्लाह मागेका थिए। कहिल्यै मदन भण्डारीलाई बोलेकै भरमा जेल हालेनन् तत्कालीन राजाले।
2062-63 को आन्दोलनमा नेता गगन थापाले तत्कालीन राजा ज्ञानेन्द्र वीरविक्रम शाहदेवलाई सडकबाटै यसरी ललकारेका थिए।
235 वर्षमा नेपालको इतिहासमा 220 वर्षभन्दा सक्रिय शासन गर्ने यो वंशले हामीलाई कहाँ पुर्यायो? फ्रेन्च वाइन र काठमाडौँबाट टिनर आर्मीको हेलिकप्टरमा बसालेर अभिनन्दनको नाटक गर्ने यो राजा चाहिन्न। अभिनन्दनको नाटक गर्ने यो राजा
21औं शताब्दी हो महाराज। यहाँ भगवान पशुपतिनाथको त दासत्व स्वीकार हुन्न भने नाथे हत्यारा राजाको के कुरा?
नाथे हत्यारा राजाको के कुरा? नाथे हत्यारा राजाको के कुरा?
तर राजाले यो राजनीतिक विषय भन्दै कहिल्यै उनलाई तारो बनाएनन्। आजको यो राजतन्त्र हटेपछिको कथित सुदृढ लोकतान्त्रिक मुलुकमा हाम्रो पवित्र महाअभियानका श्रद्धेय अध्यक्ष दुर्गा प्रसाईलाई साइबर क्राइमको मुद्दामा जेल हालियो, मुख बन्द गर्ने प्रयत्न गरियो, विषयान्तर गर्न अर्कै मुद्दाको चर्चा गराइयो। तर हाम्रा श्रद्धेय अध्यक्षको हिरासत गमनको खास कारण एक महिला होइन, हाम्रा श्रद्धेय अध्यक्षले केपी ओली सरकारको विरोध गर्नु थियो, त्यही नै खास कारण बनाइयो। यो जाहेरी दरखास्त हेर्नुहोस्। नेपाल प्रहरी प्रधान कार्यालय साइबर ब्युरोमा युवा संघका रोशन सुवेदी नाम गरेका एक व्यक्तिले हालेको उजुरीमा हाम्रा श्रद्धेय अध्यक्षले सरकारले गरेका गलत काम र बेथिति विसङ्गति विरुद्ध बोल्दा प्रयोग गरिएका शब्दप्रति आपत्ति प्रकट गरिएको छ। जाहेरीमा हाम्रा श्रद्धेय अध्यक्षले विभिन्न मिडियाहरूमा बोल्नु भएको विषयले सम्माननीय प्रधानमन्त्री खड्गप्रसाद ओली, केपी शर्मा ओली ज्यू लगायत अन्य माननीय ज्यूहरूको सार्वजनिक नैतिकता, शिष्टाचारमा असर पर्ने गरी घृणा, द्वेष फैलाउने कार्य गरी चरित्र हत्या गर्ने लगायतको कार्य गरी विद्युतीय कारोबार ऐन 2063 अन्तर्गतको कसुर गरेको हुँदा निज दुर्गा प्रसाद प्रसाईलाई सोही ऐन बमोजिम हदैसम्म सजाय गरी गराई पाऊँ भनिएको छ। यो निवेदन कुनै महिलाले होइन, साइबर ब्युरोमा युवा संघका रोशन सुवेदी नाम गरेका व्यक्तिले हालेका थिए। पत्रकार साथीहरू, के यो लोकतन्त्र हुन सक्छ? बोलेकै भरमा, राज्य सत्ताको विरोध गरेकै भरमा जेल जानुपर्ने देश लोकतान्त्रिक हुन्छ? यो प्रश्न तपाईलाई छोड्दै फेरि मदन भण्डारीकै शब्द सापटी लिएर भन्छौँ, एकजना राजा रहने कुराले त्यत्रो ठुलो कुनै आपत्ति गर्दैन, तर सामन्तवाद, दलाल, नोकरशाही, पुँजीवाद र साम्राज्यवादको शोषण रह्यो भने राजा नरहे पनि वास्तवमा हाम्रो स्थितिमा कुनै परिवर्तन आउँदैन। यो हाम्रा श्रद्धेय अध्यक्षले होइन, त्यति बेलै नेकपा एमालेका श्रद्धेय नेता मदन भण्डारीले बोल्नु भएको थियो। तर आज हामीसँग राजा छैनन्, केपी ओली नामको शोषण जीवित छ। सायद मदन भण्डारी पनि आज धिक्कार गर्दै हुनुहुन्छ होला स्वर्गपुरीबाट। मैले ठुलो मेहनत गरेर बनाएको पार्टी नेकपा एमालेको नेतृत्व आज केपी ओलीको हातमा छ भनेर सायद पुरपुरोमा हात लगाउँदै हुनुहुन्छ। यस्ता आफ्ना विरुद्ध सत्य सुन्न नसक्ने केपी ओलीको देशद्रोही कर्म, कम्बोडियामा यिनको लगानी रहेको टेलिकमको सप्रमाण रिपोर्ट छिट्टै सार्वजनिक गर्दैछौँ, जसको थप र यथेष्ट प्रमाण जुटाउन हाम्रो अनुसन्धान समूहका साथीहरू कम्बोडिया उडिसक्नु भएको छ। प्रतीक्षा गर्नुहोला।